आनन्दले घिउ र भात खाने 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि।
बिचौलिया बिचौलिया भनिरहेछ। बिचौलिया भने के? बिचौलिया यहाँ कहाँनिर देख्नुभयो? कुन कुन अनुच्छेदमा, कुन दफामा, कहाँनिर, कुन प्याराग्राफमा कहाँ बिचौलिया देख्नुभयो?
27 खर्ब ऋण बोकाएर जनतालाई महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन् छानबिन हुनुपर्छ।
नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको।
हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ। यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस भनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि। जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्, उहाँहरूको आवाज सुन्ने कि नसुन्ने?